प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, विद्या भण्डारीले अध्यक्षमै आँखा गाडेपछि पार्टीले निर्णय लियो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी अध्यक्ष बन्ने आकांक्षा देखाएपछि पार्टी केन्द्रीय कमिटिले हस्तक्षेप गर्नु परेको बताएका छन्। बालुवाटारमा कर्णाली क्षेत्रका नेताहरूसँगको छलफलमा ओलीले भण्डारीले राजनीतिमा सक्रिय हुने निर्णय आफूहरूका लागि कल्पना भन्दा बाहिरको कुरा भएको उल्लेख गरेका छन्। देशको अभिभावक बन्नुपर्ने व्यक्तिले पार्टी सदस्यता नवीकरण र अध्यक्ष पदमा आँखा गाडेपछि निर्णय लिनु पर्यो ओलीले भनेका छन्। उहाँको निर्णयले उहाँकै कद घटायो। ओलीले एमाले भित्र देखिएको विवादलाई सानो हावाको झोक्का भन्दै सबै नेता कार्यकर्तालाई एकताबद्ध भएर पार्टी निर्माणमा लाग्न आग्रह गरेका छन्। साथै उनले पार्टीको ध्यान अब 2084 को निर्वाचनमा पहिलो शक्ति बन्नुमा केन्द्रित हुने बताएका छन्।